स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। समयको असाध्यै धेरै दबाब छ, यो उद्घोषकले पनि भनिसक्नु भएको छ। अहिलेको देशको सबभन्दा जल्दो बल्दो प्रश्न भनेको संविधान निर्माणकै प्रश्न हो, किनकि संविधान निर्माण संविधान सभाबाट गर्ने भएर यो देशमा झन्डै 65 वर्षदेखि सङ्घर्ष चलेको हो। 7 सालभन्दा अगाडिबाट संविधान सभाबाट संविधान बनाउने, जनताको भावना, जनताको परिवर्तनको आकांक्षा, इतिहासको आवश्यकता अनुसारको नयाँ संविधान बनाउने भन्ने आन्दोलन चल्दै गयो र पछिल्लो चरणसम्म आउँदा संविधान सभाबाट परिवर्तनकारी संविधान बनाउने उद्देश्यको निम्ति हजारौं नेपाली जनताका छोराछोरीहरूले बलिदान गरेको कुरा हामी सबैको स्मरणमा ताजै छ र त्यस सङ्घर्षमा रोल्पा जिल्लाको भूमिका अग्रणी भूमिका रह्यो र त्यो बलिदानमा पनि रोल्पा जिल्ला देशभरिको एउटा अग्रणी जिल्लाको रूपमा रह्यो। मलाई लाग्छ तपाईँ दिदीबहिनी दाजुभाइहरूलाई राम्रोसँग थाहा छ, अहिले रोल्पा नेपालभरि मात्रै होइन संसारभरि पनि एउटा विद्रोहको प्रतीक, अन्याय नसहने जिल्ला, अत्याचार, असमानता, अपमान, विभेद स्वीकार नगर्ने जिल्लाको रूपमा यसको परिचय छ। यो जिल्लाको परिचय भनेको चाहिँ अन्यायका विरुद्ध सङ्घर्ष गर्ने जिल्लाको रूपमा छ र एउटा ठुलो विद्रोहको नेतृत्व गर्ने जिल्लाको रूपमा पनि छ र यहाँबाट थुप्रै नेता कार्यकर्ताहरू जन्मिएका छन् र एउटा राजनैतिक चेतना रोल्पा जस्तो पछाडि पारिएको पुरानो राज्यद्वारा, पुरानो सत्ताद्वारा एकदम हेला गरिएको भए पनि नयाँ एउटा राजनीतिक जागरण ल्याउनमा रोल्पा जिल्ला देशकै एउटा नमुना अग्रणी जिल्लाको रूपमा रहेको कुरा पनि यहाँहरू सबैलाई थाहा छ। अहिले विश्वभरि रोल्पाको बारेमा धेरै किताबहरू लेखिएका छन्, अङ्ग्रेजीमा विभिन्न भाषामा रोल्पा जिल्लाको बारेमा र यहाँका जनताले गरेको सङ्घर्ष, त्याग, बलिदान यो सबैको बारेमा थुप्रै रचनाहरू विश्वभरि गएको छ र यो संविधान सभाबाट संविधान बनाउने कुरामा पनि त्यो आन्दोलनको पनि नेतृत्व गर्ने जिल्लाको रूपमा रोल्पा रहेको कुरा पनि प्रष्टै छ। अहिले संविधान बनाउने झन्डै झन्डै हामी अन्तिम चरणतिर छौँ। थुप्रै कुराहरूमा सहमति भएको पनि छ, पहिला पनि पहिलो संविधान सभामा पनि र अहिले दोस्रो संविधान सभाभित्र पनि धेरै कुरामा सहमति भएकै छ। तर पछिल्लो चरणमा केही खतराका सङ्केत देखिए। म अहिले लामो व्याख्या नगरी तपाईँहरूसँग भन्न चाहन्छु, केही सङ्केतहरू राम्रा देखिएनन्, किनभने यो संविधान सभामा हजारौंको बलिदानपछि प्राप्त भएको र त्यसमा 12 बुँदे।